तपाईहरुले आफ्नो फेसबुकमा भिडियोहरु अपलोड गर्नु छ, तर त्यो अपलोड गरेको भिडियोहरु धेरै पार्ट टु पार्ट बनेर जान्छ र कतिपय साथीहरुको त्यहाँनिर प्रोफाइलमा पनि सो हुँदैन भने साथीहरु सम्झिनुस्, तपाईको त्यहाँनिर भिडियो अपलोड गर्ने क्रममा तपाईहरुले चाहिँ त्यो अटो एबी टेस्टमा चाहिँ क्लिक गर्नुभएको छ, अर्थात् इनेबल गर्नुभएको छ। त्यही भएर चाहिँ तपाईको पार्ट टु पार्ट बनेर भिडियो अपलोड हुनेदेखि लिएर कतिपय साथीहरुको चाहिँ त्यहाँनिर प्रोफाइलमा सो हुँदैन है त। तपाईले त्यसलाई इनेबल गर्नुभएको छ भने साथीहरु त्यहाँनिर फेसबुकले अटोमा चाहिँ तपाईको त्यो टेस्टको लागि भिडियोहरु चाहिँ पार्ट टु पार्ट गरेर पठाइदिन्छ दर्शकहरूमाझ, अनि तपाईको त्यहाँनिर प्रोफाइलमा पनि पार्ट टु पार्ट गर्दै सो भइरहेको हुन्छ त। अब यो तपाईले कसरी बन्द गर्ने र तपाईले अपलोड गर्ने क्रममा त्यहाँनिर कसरी इनेबल गर्नुभएको थियो त, आजको भिडियोमा म तपाईलाई यही कुरा सिकाउन गइरहेको छु भने कतिपय साथीहरुको त्यहाँनिर प्रोफाइलमा भिडियो नै सो हुँदैन भने त्यो पनि के कति कारणले सो हुँदैन त, यो सबै कुराहरू सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर तपाईहरु जोडिनु होला है त। सो साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई यो जानकारी दिन चाहन्छु कि तपाईहरु पनि फेसबुकमा काम गर्न खोजिराख्नु भएको छ, अर्थात् फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ, केही पनि थाहा छैन भने सो मैले फेसबुक सम्बन्धीको थुप्रै भिडियोहरू आरपिबी टेक्निकल युट्युबमा र यसै फेसबुकमा चाहिँ मैले हाल्ने गरेको छु। सो तपाईहरुले चाहिँ सबै भिडियोहरू स्क्रल गर्दै एक एक गरी हेर्न सक्नुहुनेछ है त। अब भिडियो सुरु गर्छु साथीहरू। सबैभन्दा पहिला चाहिँ यहाँनिर तपाईहरु आफ्नो फेसबुकमा जानुहोला। फेसबुकमा आइसके पश्चात जस्तै तपाईले त्यो अटोमेटिक एबी टेस्ट इनेबल कसरी हुन्छ त त्यो कुरा सिकाउँछु। जस्तै तपाईले यहाँनिर आफ्नो फेसबुकमा कुनै पनि पोस्टहरू गर्नुहुन्छ, जस्तै पोस्टहरू गर्ने ठाउँमा आउनुभयो भने इक्जाम्पललाई मैले यहाँनिर केही लेखेँ, लेखिसके पश्चात जस्तै अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माथि यो नेक्स्टको अप्सनमा तपाईले यसरी क्लिक गर्नुहुन्छ। यसमा क्लिक गरिसके पश्चात साथीहरू म सिधै तपाईहरुलाई चाहिँ यही विषयमा सिकाउन गइरहेको छु। तल देख्न सक्नुहुन्छ एबी टेस्ट भनेको छ त। जस्तै तपाईले यहाँनिर यो एबी टेस्टमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ पोस्ट ट्याक्स टेस्ट भनेको छ। यो चाहिँ तपाईले चाहिँ यहाँबाट जस्तै अहिले चाहिँ फेरि सिस्टम चेन्ज गरेको छ। योभन्दा अगाडि चाहिँ त्यो मेरो पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर अटोमेटिक टेस्ट भनेर त्यहाँ क्लिप्सहरू काटिने पनि देखाइरहेको थियो र। अब तपाईहरुले चाहिँ यहाँबाट क्लिक गर्नुभएको छ, यसलाई इनेबल गर्नुभएको छ भने जस्तै तपाईले पोस्ट गर्नुभयो भने तपाईको भिडियोहरू धेरै बनेर आउँछ है त। सो आफ्नो प्रोफाइलमा पार्ट टु पार्ट गर्दै देखिन्छ, 10वटा 12वटासम्म पनि देखिन्छ है त। सो अब यसलाई चाहिँ तपाईको यस्तै समस्या छ जहाँनिर तपाईको प्रोफाइलमा धेरै भिडियोहरू सो हुन्छ र कतिपय साथीहरूको प्रोफाइलमा त्यहाँनिर भिडियो नै सो हुँदैन भने सो पहिलो कुरा चाहिँ तपाईहरुले त्यो एबी टेस्टलाई कसरी डिसेबल गर्ने त यही कुरा सिकाउँछु है त। त्यसको लागि सबैभन्दा यहाँनिर तपाईहरु थ्री डटमा दाब्नु होला, यहाँनिर तिनवटा ढड्कामा दाब्नु होला। यसमा दाबिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू यो सेटिङको अप्सन है त। यो सेटिङमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। खुलिसके पश्चात तपाईले स्क्रल गर्नु होला। स्क्रल गर्दै जानु भने यहाँनिर देख्न सक्नुहुन्छ मिडिया भन्ने है त। यो मिडियामा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने सिधै तपाईले चाहिँ स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरेपछि तल देख्न सक्नुहुन्छ अटोमेटिक एबी टेस्टिङ भनेर यहाँनिर डिसेबल भनेको छ। मैले यो बन्द गरेको छु, तपाईहरुको चाहिँ यहाँ चाहिँ इनेबल भएर देखाएको होला, चाहिँ इनेबल भन्ने देखाएको छ र यसमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि यहाँनिर मैले डिसेबल गरेको छु। तपाईहरुको चाहिँ यहाँनिर जस्तै यस्तो यहाँनिर निलो कलरमा यहाँनिर सो इनेबल भन्ने देखाएको होला, यहाँनिर देख्न सक्नुहुन्छ इनेबल अटो एबी टेस्ट भनेको छ है त। सो तपाईले यसलाई इनेबल गर्नुभएको छ भने तपाईको त्यहाँनिर भिडियो हाल्नुभयो भने तपाईको धेरैवटा पार्ट टु पार्ट गर्दै आउँछ है त। र तपाईले यहाँनिर आउनुभयो भने यसलाई चाहिँ यसरी क्लिक गरिदिएर यहाँनिर देख्न सक्नुहुन्छ मैले डिसेबल गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ डिसेबल भइसकेको छ। यति गरेपछि तपाईहरुले भिडियोहरू अपलोड गर्नुभयो भने त्यहाँनिर तपाईको प्रोफाइलमा त्यो धेरै बनेर चाहिँ आउँदैन है त। अब जो जो साथीहरूको त्यहाँनिर भिडियो अपलोड गर्नु छ तर प्रोफाइलमा देखिन्न, सो नै हुन्न भने के भएको छ त त्यो कुरा सिकाउँछु है त। सिधै तपाईहरु चाहिँ यहाँनिर एक स्टेप ब्याक गर्नु होला। ब्याक गरिसके पश्चात सिधै साथीहरू तपाईहरुले चाहिँ यहाँनिर स्क्रल गर्नु होला है त। स्क्रल गरिसके पश्चात तपाईको केमा समस्या हो, जस्तै तपाईको चाहिँ यहाँनिर रिल्स भिडियोमा हो अथवा पोस्टमा हो केमा हो, सिधै तपाईहरु चाहिँ यहाँनिर पोस्टबाट पनि चेक गर्न सक्नुहुन्छ। यो पोस्टमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो पोस्टको अप्सन यहाँनिर so who can see your photo भनेको छ, पोस्ट भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भने हुनसक्छ तपाईहरुको यहाँनिर ओन्ली सब्सक्राइबलाई गराउनु हो भने तपाईको त्यहाँनिर प्रोफाइलमा पनि सो हुँदैन। सो तपाईहरुले चाहिँ ओन्ली मी गराउनु भयो भने तपाईले मात्र हेर्न पाउनु, त्यहाँ अरू साथीहरू हेर्न पाउनुहुन्न, त्यहाँनिर लाइक भ्युज केही पनि आउँदैन है त। सो अब तपाईहरुले चाहिँ यहाँनिर सो स्पेसल फ्रेन्ड अनि फ्रेन्ड एक्सेप्ट अनि फ्रेन्डलाई मात्रामा राख्नुभएको छन्, जो जो साथीहरू फ्रेन्ड भएका छन् एक्सेप्ट गरेका अथवा नगरेका त्यो केमा राख्नुभएको छ त्यो हुन्छ। अब तपाईँहरूको त्यहाँनिर प्रोफाइलमै सो भएको छैन भने सिधै तपाईँले यहाँनिर यो पब्लिक भन्नेको अप्सन हेर्नु होला, पब्लिकमा यसरी क्लिक गरेर यहाँनिर सेभ गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँले जुनै पनि पोस्ट गर्नु छ, तपाईँले पोस्ट गरेको चाहिँ प्रोफाइलमा देखिन्छ पनि र तपाईँहरूले त्यो जो एबी टेस्ट इनेबल चाहिँ डिसेबल गर्ने त्यो कुरा पनि मैले सिकाइसकेको छु। यही तरिकाले गराउनु भने आफ्नो फेसबुक पेज अथवा प्रोफाइलमा त्यस्तो समस्या छ भने तपाईँले सहजै तरिकाले हल गर्न सक्नुहुन्छ त साथीहरू। यो भिडियो हेरेर तपाईँले बुझिसक्नु भएको छ, बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। र यस्तै यस्तै फेसबुक सम्बन्धित जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने साथीहरू फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला। हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।